रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 मा रहेको साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 मा रहेको साना किसान कृषि सहकारी संस्था स्थानीय कृषि क्षेत्रको विकासको लागि सक्रिय रूपमा अघि बढ्दै गरेको एउटा सहकारी संस्था हो। 2077 सालमा स्थापना भएको यो सहकारी संस्थाले आफ्नो नाम अनि उद्देश्य अनुरूप कृषि क्षेत्रलाई नै मुख्य रूपले रोजगारको माध्यम बनाई स्थानीयको अवस्थामा सुधार ल्याउने प्रयासका साथ अगाडि बढिरहेको देख्न सकिन्छ। करिब 60% भन्दा बढी कृषि क्षेत्रमै लगानी गर्दै आएको यस सहकारी संस्थाले सदस्यहरूको रुचि, माग अनि सम्भावनालाई ध्यानमा राखेर सेवा अनि सहयोग प्रदान गर्दै आएको पाइन्छ। मुख्य गरी समूहगत अवधारणाबाट सञ्चालन भएको यो सहकारी संस्थामा समूह, अन्तरसमूह र सञ्चालक समिति गरी तहगत पद्धतिबाट नै संस्थामा सम्पूर्ण गतिविधिहरू सञ्चालन हुने गरेको देखिन्छ, जुन साना किसानको हितमा प्रभावकारी बन्न पुगेको समेत अनुभव गरिएको छ।
यो संस्थामा आबद्ध भएका सदस्यहरूको यो 3 वर्ष पुरा भयो, अहिले हामीले चौथो वर्षमा प्रवेश गरेका छौँ। यो 4 वर्ष 3 वर्षको हाराहारीको पिरियडमा टोलदेखिको एकदम तल्लो स्तरको किसानले पनि हामीबाट ऋण लिएर, त्यो पनि हजुरको सहुलियत ऋण जुन हामी उहाँ किसानहरूले 9% कर्जा चाहिँ 9% ब्याज तिरेर चाहिँ संस्थाबाट कर्जा लिनुहुन्छ उहाँहरूले। त्यो कर्जाबाट उहाँले सदुपयोग गरेर जस्तै भैँसी किन्ने किसानले भैँसी किनेको छ, दैनिक बजार ल्याएर दुध बिक्री वितरण गरेर हाम्रो 9% सस्तो ब्याज दरको चाहिँ किस्ता ब्याज महिना महिना तिर्ने गरेको छ। भनेपछि एउटै उहाँ किसानको एउटा दुध मार्केटमा आयो र यो सँगसँगै किसानको पनि जीवनस्तर अलि माथि आयो भन्ने जस्तो मैले महसुस गरेँ। 3 तहमा यो संस्था निहित छ। नेपाल सरकारको यो संरचना जस्तै स्थानीयमा तल्लो समूह हुन्छ, त्यसपछि प्रदेश स्तर जस्तो भन्नु हाम्रो अन्तर समूह हुन्छ र सङ्घीय स्तरको हाम्रो सञ्चालन समिति हुन्छ। र समूहमा किसानहरूले आफ्नो समस्या, आफूलाई परेका समस्याहरू आफ्नो समूहमा छलफल गरेर एकजना उहाँको अन्तर समूहमा आउने प्रतिनिधि मार्फत अन्तर समूहमा पठाउने गर्ने गरेको छ। र त्यो अन्तर समूहमा व्यापक छलफल भई त्यसको निर्णय पुस्तिकामा निर्णय उतार गरी हाम्रो सञ्चालकमा पठाउँछन्। र यो सञ्चालक समितिका हाम्रा सञ्चालक लगायत हाम्रा प्रबन्धकज्यूले किसानहरूका परेका समस्या समाधान गर्ने प्रयास गरिरहेका हुन्छौँ। समग्रमा हेर्दा चाहिँ हाम्रो यो साना किसान कृषि सहकारी संस्थाले छोटो 3 वर्षको पिरियडमा आवश्यकता अनुसारका किसान कृषकहरूलाई आवश्यकता परेका कृषि यन्त्र जस्तै पावर टिलर, बोरिङहरू, बाख्रा पालनमा त्यो राम्रो ब्रिड, भैँसी कार्यक्रममा भैँसी, अनि चाहिँ बिउ, मल, नेपाल सरकारको अनुदानित मल लगायतका उहाँहरूलाई आवश्यकता पर्ने जुन कृषिका सामग्रीहरू छन् उहाँ हामीले हाम्रो सञ्चालकमा आइसकेका सकभर चाहिँ सम्बन्धित सरकारी कार्यालयसँग समन्वय गरेर उहाँहरूका समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ, अझ गर्छौँ पनि।
यस साना किसान कृषि सहकारी संस्थामा महिलाहरूको सहभागिता उल्लेख्य रूपमा रहेको देख्न सकिन्छ। संस्थाले पनि ग्रामीण महिलाहरूको अवस्था माथि उठाउन आय आर्जनमूलक विभिन्न व्यावसायिक क्रियाकलापको लागि प्रोत्साहन गरेको पाइन्छ, जसले गर्दा महिलाहरूलाई आत्मनिर्भर बन्न धेरै हौसला मिलेको पनि देखिएको छ। स्थानीयमा नागार्जुन कृषि विकास तथा डेरी उद्योग सञ्चालन गर्दै आउनुभएकी निर्मला जोशी त्यसैको एउटा उदाहरण बन्नुभएको छ। खास गरी दूध उत्पादन गर्ने ध्येयले गाई तथा भैँसी पालन गर्दै आउनुभएको उहाँले आफू कहाँ उत्पादन हुने दूधको साथै गाउँका अन्य कृषकको समेत दूध संकलन गरेर विभिन्न दुग्धजन्य पदार्थहरू पनि उत्पादन गर्दै डेरी सञ्चालन गरेर उदाहरणीय कार्य गर्दै आउनुभएको छ।
पहिला दुध बेच्छु, बेचेपछि दही मही र पनिर बनाउँछु। मेरो 5वटा भैँसी छ, 5वटा गाई छ, एउटा राँगा राखेको छु बिजार बनाएर, अनि 3-4वटा बाछी छ। 50 लिटर हुन्छ। अनि गाउँमा अलिक कम परेको हुनाले फेरि 50 लिटरसम्म कलेक्सन पनि गर्छु गाउँठाउँको दिदीबहिनीहरूको। मलाई भनेको बेला ऋण दिनुहुन्छ, भनेको बेला तालिम दिनुहुन्छ। त्यस्तो गाह्रो पिरो परेपछि आम्दानी राम्रो छ। मलाई मेरो त मासिक 1,20,000सम्म आम्दानी हुन्छ घरको दुध र बाहिरको बेचेर। त्यसमा अब 75% बच्छ, हजुर, 25 मात्र खर्च हुन्छ।
त्यसैगरी बजारको माग बमोजिम व्यवस्थित तवरबाट बंगुर पालनमा संलग्न रहनुभएकी एकजना सदस्यले यो व्यवसायलाई निकै सक्रियताका साथ सफलतापूर्वक सञ्चालन गर्दै आउनुभएको छ। हाल करिब 45वटा बंगुर रहेको बताउनुहुने उहाँ उत्पादित बंगुरहरू महेन्द्रनगर बजारमा नै खपत हुने गरेको बताउनुहुन्छ। घर सल्लाहबाटै सुरुवात भएको र यसमा परिवारको राम्रो सहयोग रहेको समेत सुनाउनुहुन्छ।
लङ टर्म केही गर्नु पर्यो भनेर जबले त पुरा हुँदैन। अब एकजना जब गरेपछि एक त घर हेर्नु पर्यो एकजनाले। अनि हामी प्लान गऱ्यौँ कि दुवैजनाले, अनि यहीँ केही गरौँ न त भनेर। अनि पहिला सानो 10वटा जति बच्चा किन्यौँ, माउ बच्चा। त्यसपछि त्यसबाट एक वर्ष जति नै के अरे बच्चा गरेँ होइन। बच्चा भएपछि 100वटा जति पुगाइहाल्यौँ हामीले। अनि 100वटा पुगेपछि अब 50वटा चाहिँ बेचिसक्यौँ। 50वटा ठुल्ठुलो भयो, कुनै 1 क्विन्टल जति भयो, कुनै 80 किलो, कुनै 85 किलो बेचेर सक्यौँ। अब फर्म बनाउने बेलै हाम्रो धेरै खर्च भयो। अनि खर्च भएपछि अब चारा त किन्नु पर्यो। चारा किन्नलाई एकदमै अप्ठ्यारो परेको बेलामा कृषि यही साना किसानले चाहिँ हामीलाई लोन दियो 1 लाखको। अनि त्यतिखेर गाह्रो भएको बेला चाहिँ उहाँले चाहिँ सपोर्ट भयो हामीलाई। बजार चाहिँ यही महेन्द्रनगरमै सबै उठिहाल्छ हाम्रो। महेन्द्रनगरमै खोज्न पनि आउँछन् एकदमै, यो बुङ्गुर एकदमै डिमान्डमा छ अहिले चाहिँ। अनि महेन्द्रनगर बजारमै सबै उठिहाल्छ। अब यति खोर भएछ, अब अरू पनि खोर बनाउने, अनि 500 जति राख्ने, कामदार पनि बढाउने, अनि सुँगुर पनि राम्रो खालको ल्याउने भनेर सोच छ सर।
त्यसैगरी तरकारी खेती अत्यन्त रुचाइएको र राम्रो फाइदा पाइने व्यवसायको रूपमा साना किसान कृषि सहकारी संस्थाका सदस्यहरूले अपनाई आएको व्यवसायको रूपमा रहेको पनि छ। सहकारी संस्थाले पनि विभिन्न संघ संस्थाहरूसँगको समन्वय मार्फत आफ्नो सेवा तथा सहयोग पुर्याउने गरेको देखिएको छ। उत्पादित तरकारीको बजारको लागि बिहानी झिसमिसेदेखि नै एक दिन अगाडि टिपेका तरकारीहरू लर्को लागेर यसरी पुर्याउने गरेको देखिन्छ।
बिहानको जाडो महिनामा 5 बजे घरदेखि हिँड्नुपर्छ अनि गर्मी महिनामा चाहिँ 2-3 बजेतिर गयो भने ठिक्क 4-5 बजे पुगिन्छ त्यहाँ। कुनै कुनै बेलामा अब विवाह व्रतबन्धमा त्यसै घरमै आउँछन् लिन। आलु, टमाटर, खुर्सानी अनि लसुन पनि लगिन्छ, धनियाँ भयो, काउली, बन्दा।
तरकारी बेचेर 2000 2500सम्म बिहान भइहाल्छ। त्यसपछि दिउँसो आयो भने दिउँसो घरको छुट्टै भइहाल्छ। 25-30 हजार त भइहाल्छ महिनामा, एक महिनाको।
तरकारी खेतीमा संलग्न साना किसान कृषि सहकारी संस्थाका सदस्य हरिकृष्ण भट्टले गर्नुभएको तरकारी खेती निकै आकर्षक रहेको छ। आफ्नो जमिनको साथै भाडामा लिएर पनि विभिन्न प्रकारका तरकारी खेती गर्दै आउनु भएको छ। यसको लागि सहकारी संस्थाबाट विभिन्न सहयोग मिलेको बताउनुहुने उहाँ आफ्नो व्यवसायबाट निकै खुसी देखिनुहुन्छ।
मैले अब आफ्नो खेतमा अहिलेसम्म त्यो टमाटर, यो काउली, बन्द, यो खुर्सानी यस्तो यस्तो लगाएको छु, बैगन। यो अघिल्लो सालमा त चाहिँ पुरा त्यही 2 बिघामा थियो, यो सहित लगाएर त्यहाँ 5 कट्टा जमिन अर्को प्लटमा छ र अरू यहाँ लगाएर त्यही छ लगभग 1.25 बिघा जमिनमा लगाएको छ। हाम्रो जान्छ करिब करिब 2 क्विन्टल, 3 क्विन्टल, 4 क्विन्टल, कहिले 4 क्विन्टल, कुनै दिन 5 क्विन्टल, यस हिसाबले चाहिँ जान्छ। अझ लगभग अब त्यो माल हेरे हेरेर अब कुनै दिन 5000, 4000, 6000, 7000। तर अब अहिले मेरो यो चाहिँ यसमा लागेको चाहिँ करिब करिब 3 वर्ष लगभग पुगेको छ। यसमा प्रयास त मैले धेरै गरेको छु। अब टमाटर त करिब करिब एक दिनमा मैले 10 क्विन्टल, 8 क्विन्टल, 9 क्विन्टल, 10 क्विन्टलसम्म पनि बेचिसकेको छु। त्यो 5 कट्टा सुरुवातमा ठेका लिएर 5 कट्टामा मैले टमाटर लगाएँ। त्यो वर्ष चाहिँ राम्रो सफलता मिल्यो। करिब करिब 1 लाखको लगानीमा 5 लाख रुपियाँ चाहिँ त्यसबाट हामीलाई प्रोफिट भयो।
माछा पालन पनि तराई क्षेत्रमा हुने मुख्य व्यवसायको रूपमा लिन सकिन्छ। साथै यसलाई राम्रो आर्जनको लागि भरपर्दो आधारको रूपमा कृषकहरूले अपनाई समेत आएको पाइन्छ। कञ्चनपुर जिल्ला पनि माछा पालन व्यवसायको लागि निकै उपयुक्त रहेको छ। त्यसकारण साना किसान कृषि सहकारी संस्थाका सदस्य हेम बहादुर महराले पनि गत वर्षबाट मात्र माछा पालन व्यवसाय सम्हाल्दै आउनुभएको छ। आवश्यकता अनुसार 5वटा पोखरी निर्माण गरेर थालिएको छ यो व्यवसाय।
साना किसान सहकारीले गर्दा मलाई आत्मबल मिल्यो होइन। गर्दा गर्दा हामी यहाँ समूहहरूमा म्याडमहरू म अब समूहमै बसिरहेको थियौँ। ल न त के काम गर्ने भन्ने उद्देश्य समूह साना किसानको समूह सदस्य पनि भयौँ। हामीले उहाँ अध्यक्षजीहरूलाई अनि उहाँको सदस्यहरूलाई कुरा राख्यौँ, ल त हामी यो कृषि कार्यक्रम गर्न खोजिरहेछौँ, हजुरले कसरी प्रमोट गर्नुहुन्छ त, राज्यको यो कन्सेप्ट छ होइन, यसमा मैले कसरी पार्टिसिपेट लिन सक्छु, हामीले कसरी सगोलमा पार्टिसिपेट लिन सक्छौँ भनेर उहाँको कुरा राख्यौँ। उहाँले भन्नुभयो तपाईँ अलरेडी समूह पनि छ, एउटा समूह बनाउनुहोस्, अब एक व्यक्तिलाई सहयोग गर्ने कुरा हुँदैन, यसरी जाँदा ठिक हुन्छ, हामीसँग जोडिनुहोस् समूहसँग, हाम्रो प्रमोट गर्ने सपोर्ट गर्ने कुरा हामी निश्चित गर्छौँ भनेर उहाँले आँट दिनुभयो। सँगसँगै हामीले उहाँको के अरे कार्यविधि अनुसार भनौँ न, प्रक्रिया अनुसार के अरे उहाँ प्रस्ताव पेस गऱ्यौँ होइन। उहाँले हामीलाई छान्नुभयो, त्यो हामीलाई एकदम खुसीको क्षण थियो। यसमा 5वटा माछाको पोखरी बनायौँ। माछाको पोखरी बनायौँ, त्यसको हामीले बाउन्ड्री वालभित्र रिटेनिङ वालहरू लगाएका छौँ कि अब यो प्रत्येक साल बनाउँदै जाने, माछाले तल कमन माछाले माटो खाने अनि भत्काउने, डिल सफा गर्ने, लागत बढ्दै जाने गर्दा आरसिसीको साइडमा हामीले के अरे रिटेनिङ वाल, मेसनरीको वाल लगाएका छौँ। अनि साना बुढाहरूलाई हुर्काएर ठुलो पोखरीमा सिफ्ट गर्नको लागि आरसिसी पोखरी बनाएको छ हामीले, उतापट्टि पछाडिपट्टि छ 5वटा माटाको पोखरी र बायोफ्लक, सेमी बायोफ्लकमा यो नयाँ कन्सेप्टमा त्यो चाहिँ एउटा साना किसानको माध्यमबाट पुलको काम गरेर मलाई फाइनेन्सियल रूपले सपोर्ट गरेर टाइम टाइममा गाइड पनि गर्नुभएको छ उहाँहरूले, बेला बेला मोनिटरिङ पनि गरिराख्नु भएको छ है। कहिलेकाहीँ अब प्राविधिक साथीहरूलाई लिएर उहाँले ल यसो छ समस्या छ किसानले भनेर उहाँले कोअपरेट पनि गरिराख्नु भएको छ। यी नै सपोर्ट भएपछि राम्रो हुन्छ।
समूहगत अवधारणाबाट सञ्चालन भएको यस सहकारी संस्थामा रहेका समूहहरूमा महिलाहरूको निकै सक्रियता रहेको देखिएको छ। महिलाहरूलाई प्राथमिकता दिँदै उनीहरूको आर्थिक लगायत विकासको लागि संस्थाले पुर्याएको सेवा, सहयोग र तालिमको कारण नै महिलाहरू अहिले समूहमा आई निर्धक्कसँग आफ्नो विचार राख्न सक्षम बनेका देखिन्छन्।
संस्थाको बैठक मासिक रूपमा नियमित बस्ने प्रबन्ध मिलाइएको छ।
म समूह नम्बर 75को अन्तर समूह नम्बर 2बाट अध्यक्ष। हामीलाई अधिकार यहाँबाट जुन जति ऋण माग आएछ समूहबाट त्यसलाई यहाँ छलफल गरेर सञ्चालक समितिमा पठाउने अनि जो प्रस्तावहरू छन् तिनलाई यहाँ पास गरेर अनि सञ्चालक समितिमा पठाउने। ऋण माग अथवा तरकारी बिउ बिजन मल खादको लागि हामीले कहाँ कति कसो चाहिन्छ त्यो लागि यहाँ निर्णय गरेर अनि सञ्चालक समितिमा पठाउने। यहाँ भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती अनि मल खादको लागि पनि ऋण माग भनौँ, मल खादको लागि अरू यो बेमौसमी तरकारी खेती।
संस्थाले सदस्यहरूलाई पुर्याएको सहयोग तथा सेवाका कारण सदस्यहरू विभिन्न रोजगारी अपनाई व्यवसायी बन्न सकेको र आय आर्जन बढ्न पुगेको त छ नै, यसको साथै संस्था पनि आर्थिक रूपमा बलियो बन्दै गएको महसुस गरिएको छ।
अब यो संस्थामा अहिले हाम्रो चाहिँ सेयर पुँजी 41 लाख छ, अनि बचत रकम 1 करोड 36 लाख, ऋण लगानी हाम्रो चाहिँ 3 करोड 85 लाख, त्यो मध्ये चाहिँ हाम्रो संस्थागत ऋण चाहिँ 1 करोड 49 लाख छ भने साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडबाट चाहिँ हाम्रो 2 करोड 36 लाख ल्याएको छौँ ऋण। उताबाट ल्याएर सहुलियत ऋण चाहिँ हाम्रो विकास ब्याङ्क मार्फत चाहिँ सहुलियत ऋण ल्याएर हामीले यहाँका किसानहरूमा चाहिँ हाम्रो सदस्य किसानहरू पनि लगानी गरिरहेछौँ। चारवटा वडालाई चाहिँ हाम्रो अफिसले हेरिरहेछ, 2, 15, 18, 19। त्योबाट हामीले चाहिँ त्यो चारवटा वडालाई टुक्राएर भूगोलको आधारमा चाहिँ अन्तर समूहमा विभाजन गरेछौँ। त्यो हाम्रो चाहिँ 9वटा अन्तर समूह छ। त्यो सबै 9वटा अन्तर समूह भनेको कस्तो भने त्यो भूगोलभित्रको चाहिँ समूहहरू सबैको चाहिँ एक एकजना प्रतिनिधि, पहिला हामीले समूह बनाउँछौँ 5 देखि 9 जनाको, त्योमा चाहिँ एक एकजना प्रतिनिधि आएर हामीले चाहिँ अन्तर समूहमा ल्याउँछौँ। अन्तर समूहबाट पनि फेरि तपाईँको चाहिँ त्यहाँबाट एउटा समिति गठन गरेर त्यहाँबाट एकजना चाहिँ सञ्चालक समितिमा हामीले चाहिँ पदाधिकारी ल्याउँछौँ। अनि सञ्चालक समिति ती 9 जनाबाट चाहिँ एकजना अध्यक्षज्यू, एकजना उपाध्यक्षज्यू अनि बाँकी चाहिँ सदस्य भएर काम गरेर हुन्छन्। अब हाम्रो चाहिँ सदस्यबाट चाहिँ जे पनि माग आउँछ हामीले चाहिँ सबै समूहमा माइनटको उपलब्ध गराएको छौँ। माइनट, त्यो माइनटमा उनले आफूले लेखेर ल्याउँछन्, त्यो हामीले अन्तर समूहमा चाहिँ छलफल गराउँछौँ। त्यो छलफल अन्तर समूहमा गरिसकेपछि यो उपयुक्त हो, ल यसलाई चाहिँ यसको खाँचो हो छ, यो चाहिँ अब गराउनुपर्छ भनेर चाहिँ अन्तर समूहबाट चाहिँ सिफारिस भए आएको खण्डमा हामीले चाहिँ आफ्नो सञ्चालक समितिको निर्णय बनाएर अनि त्यो चाहिँ कहाँबाट जोहो गर्न सकिन्छ त, चाहे त्यो हाम्रो आफ्नै संस्थाले गर्न सक्छ कि पुँजीमा, आफ्नै पुँजीमा, अनि हाम्रो आफ्नो लघुवित्त वित्तीय संस्था हाम्रो आफ्नै छ साना किसान, त्यहाँबाट सक्छौँ कि हामीले सङ्घबाट सक्छौँ कि आफ्नै सङ्घ छ हाम्रो त्यहाँबाट सक्छौँ कि नभए स्थानीय तहहरू, प्रदेश सङ्घ कहाँबाट सकिन्छ, हामीले चाहिँ हाम्रो सञ्चालक समिति मार्फत चाहिँ हामीले जोहो गर्ने गर्छौँ।
संस्थाले स्थानीयको अवस्था सुधारसँगै आफ्नो सामाजिक दायित्वलाई पनि ध्यानमा राखेर विभिन्न प्रकारका विकृति तथा रूढिवादीहरूलाई हटाएर समाजलाई सचेत बनाउने ध्येय पनि लिएको पाइन्छ। आगामी समयमा संस्थाले विभिन्न निकायसँगको समन्वयमा जोड दिँदै उत्पादनको बजारीकरणमा अझ प्रयास गर्दै जाने सोच लिएको पाइन्छ।
यसपछि हामी यो सुदूरपश्चिमको 9वटै जिल्लालाई अत्तरिया भन्ने जुन हाम्रो यहाँ चोक छ, पहाडी जिल्लाका उत्पादनहरू हामीले तराईमा ल्याउने र तराईबाट जस्तै पहाडी जिल्लामा नहुने गहुँ, धान चावल जस्ता यी अन्न बाली हुन्छन्, उहाँलाई चाहिँ हामीले उता पहाडमा पुर्याउने हाम्रो अबको दिनमा र केही दिनमा हामीले यो बजारीकरणको जुन किसानहरूलाई समस्या छ यसको समाधान हुन्छ। यही स्पिडमा उहाँहरूले काम गर्नुहुन्छ भने केही समयमा चाहिँ बजारीकरणको किसानहरूको समस्या समाधान हुन्छ भन्ने जस्तो मलाई लागिरहेको छ।
सहकारीको भावना अनुकूल असल मनसायका साथ गरिएको कार्यको परिणाम पक्कै राम्रो हुने तथ्य कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 महेन्द्र नगरमा 2077 सालमा स्थापना भएको साना किसान कृषि सहकारी संस्थाले जसरी गरेर देखाउन सक्षम बनेको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। आगामी समयमा पनि सदस्य, समाज अनि सहकारीको हितका लागि चालिने हरेक कार्यमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाभित्र रहेको सहकारी संस्थाको अवस्थाका बारेमा जान्ने अभिप्रायका साथ पालिका प्रमुखसँग पनि हामीले कुराकानी गरेका थियौं।
यो सहकारी भनेको नै वास्तवमा समाजको न्यायोचित समान तौरले चाहिँ के अरे सबैलाई चाहिँ के अरे सुविधा उपलब्ध होस्, उहाँहरूकै के अरे उहाँबाट चाहिँ बचत भएको पैसाले त्यही ठाउँमा चाहिँ लगानी गरेर उहाँहरूलाई चाहिँ समृद्धि बनाउने उद्देश्य हो सहकारीको। त्यसमा मेरो भीमदत्त नगरपालिकामा सहकारीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। तरकारी खेती अनि पशुपालन अनि त्यसपछि के अरे यो कुखुरा पालन अनि दुग्धजन्य पदार्थमा चाहिँ के अरे महिलाहरू चाहिँ संलग्न छन्। र अब विशेष त केही सहकारीहरूले त जस्तो यो ड्रागन फ्रुट्स अनि तरकारीहरू अफ सिजन तरकारीहरू उत्पादन गर्ने र त्यही चाहिँ यहाँ बजारमा चाहिँ गरिदिने र हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गरेका छौँ भने उहाँहरूको चाहिँ बजार व्यवस्थापन गर्नका लागि चाहिँ हामी नगरपालिकाले हामी कोअर्डिनेसन गरिराखेका हुन्छ। अब हामीहरूले कहीँनिर हाट बजार पनि खोल्ने कि भन्ने पनि अस्ति सहकारीहरूसँग बसेर चाहिँ हामी प्रयास गर्दैछौँ। सहकारी हेर्ने शाखा नै छ, शाखाले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरिराखेका हुन्छ र सहकारीहरूलाई कुनै समस्याहरू पऱ्यो भने पनि हामीसँग मेयर, उपमेयर अन्य शाखासँग पनि आएर चाहिँ यहाँका हाम्रो सहकारीको चाहिँ समिति छ, यो नगर समिति छ, प्रदेश समिति छ, उहाँहरू चाहिँ हामीसँग कोअर्डिनेसन गर्नुहुन्छ र उहाँहरूका समस्याहरूलाई चाहिँ अनि हामी के छ त्यसलाई समाधान गर्ने लाग्छ।
संस्थासँग नजिक रहेर कार्य गर्दै आउनुभएकी सहकारी शाखा प्रमुख विमला भाटसँग पनि सहकारीको अवस्थाबारे जान्ने प्रयत्न गरेका थियौं।
भीमदत्त नगरपालिका अहिले सहकारी संस्थाको कारोबारको हिसाबले र कामको आधारले अहिले चाहिँ स्थानीय निकाय मध्येमा भीमदत्त नगरपालिका अगाडि छ, राम्रो छ, कारोबार राम्रो गरिराखेका सहकारी संस्थाहरूले। 87वटा छन् टोटल, अनि 28वटा प्रादेशिक सहकारी संस्थाहरू छन्। भीमदत्तमा आएदेखि डिभिजन सहकारी स्थानीय निकायमा आएदेखि 10वटा प्रादेशिक सहकारी संस्थामा गएका छन्। टोटल लागेर 115वटा जति छन्। जसले सहकारीका सिद्धान्तहरूलाई अवलम्बन गरेको छ, मानेको, तिनी त राम्रै प्रकृतिमा छन्। जसले अब सहकारीलाई चाहिँ बुझेको छैन तिनले चाहिँ एक दुईवटा सहकारीले चाहिँ अलि त्यस्तो समस्या देखाएका छन्। त्यसमा समस्यामा आएका सहकारी छन् भने नगर उपप्रमुखज्यूले आफ्नो न्यायिक समितिमै बोलाएर पनि समस्या समाधान गरिरहनु भएको छ र सहकारी संस्थाले अब फोन पनि गरिराखेका हुन्छन्, म्याडम हाम्रो यो समस्या छ आउनुहोला भन्यो भने हामी जान्छौँ। सहकारीमा कसैमा कोपोमी सफ्टवेयरको समस्यामा आएको हुन्छ, त्यस्ता धेरै समस्याहरू हुन्छन्, हामी जान्छौँ, समस्या समाधान गरेका छौँ। त्यस्तो अनुगमन चाहिँ भएको छ सर। अहिले ऐन बनेको छ 2074 सालमा नै सहकारी ऐन भनेर भीमदत्त नगरपालिका निकालिसक्यो, अनि त्यसलाई पनि संशोधन गरेर 2078 लागू गरेको छ सर।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।